विदुरको चरित्र अति श्रुति मधुर छ, बहुत प्रिय छ। सबै बसौँ न, छिट्टो बसिहालौँ त, अनि कथा सुरु गर्छु। बसिहालौँ ल। विदुर र उद्धवको संवाद तृतीय स्कन्धको प्रारम्भमा अगाडि बढ्छ। केही श्लोकद्वारा विदुरका चर्चाहरू यहाँ गरिए। सन्दर्भ कस्तो हुन्छ भने, तीर्थयात्रा गर्ने क्रममा उद्धवजी महाराज घुम्दै घुम्दै वृन्दावन यमुनाजीको तटमा पुग्नुहुन्छ। वृन्दावन यमुनाजीको तटमा पुगेपछि के हुन्छ? वृन्दावनमा यमुनाजीको पावन पुलिन तटमा पुगेपछि के हुन्छ? भगवानको याद आउँछ, भगवानको स्मृति हुन्छ। चारैतिर राधे राधे श्रीकृष्ण शरणम मम शब्दहरू सुनिएका हुन्छन्। भगवान स्वधाम जाने बेलामा उद्धवलाई के भन्नुभयो भने, उद्धव तिमी बद्रिकाश्रममा जाऊ, साधन गर, तपस्या गर, धर्मको रक्षा गर। भगवान त स्वधाम जानुभयो, उद्धव जानुपर्ने थियो बद्रिकाश्रम, बद्रीनाथ। यसरी भगवानको प्रेमले तडपाएछ, यसरी तडपिए उत्तराखण्ड जानुपर्नेमा उत्तर प्रदेशमा आएछ, वृन्दावनतर्फ आएछ। जब अति याद आउँछ, अति हृदय विगलित हुन्छ, अनि वैष्णवहरू, सन्तहरू, गुरुहरू वृन्दावन जाने गर्नुहुन्छ। वर्षमा एकपटक त पुग्नुहुन्छ। त वृन्दावनको पावन पुलिन तटमा उद्धवजी कृष्णको यादमा रुँदै बस्दै गर्नुभएको रहेछ। हे कान्हा, हे कृष्ण भन्दै, सायद हजुर त जानुभयो, म यहीँ रहेँ। वृन्दावनका कुञ्ज गलीमा कृष्णका स्मृति छन्। यीको रिभव अलिक कम गरिदिनुहोस् कथामा, भजनमा मात्रै खोल्नु है, एकदम हात नै राख्नु। भगवानको स्मृतिमा, भगवानको यादमा तडपिरहेका उद्धवको समकक्ष विदुरजी पुग्नुहुन्छ। विदुर र उद्धवको भेट हुन्छ। त्यहाँ जब एक आपसमा भक्तहरू भेट्छन् त्यतिखेर भगवानकै चर्चा हुन्छ। हामी सांसारिक मान्छेहरू आपसमा भेट्यो भने के भन्छौँ? सन्चो बिसन्चो, के छ कसो छ भन्छौँ। यसै भगवानका भक्तहरू भेट्नुभयो भने भगवानकै चर्चा हुन्छ, भगवत गुणानुवाद नै हुने गर्दछ। दुईटा भक्त एक आपसमा भेटिए, अङ्कमाल गरे, रोए। तर रुवाई आफ्नो दुःख सुख पोखेर होइन, भगवानको यादमा रोइरहेका। रुवाई दुई प्रकारका हुन्छन्, एक त आफ्नो दुःखमा, आफ्नो कष्टमा, एक त भगवानको यादमा। एउटा कुरा बताउँ यहाँहरूलाई, भगवानको यादमा रुँदाखेरि पनि आनन्द आउँछ। दुनियाँदारीमा, संसारमा दुःख पाएर रोयो भने त्यो रुवाई दुःखदायक हुन्छ। आफ्नो धन सम्पत्ति, छोराछोरी, श्रीमान श्रीमती, बाबा आमा, परिवारलाई सम्झिएर रोयो भने त्यो रुवाई कष्टप्रद हुन्छ, दुःखप्रद हुन्छ। भगवानलाई सम्झिएर रोयो भने त्यो रुवाई पनि सुखप्रद हुन्छ, सुख प्रदान गर्नेवाला हुन्छ। कुनै दिन रोनुस् एकान्तमा, कृष्णको प्यारमा, कृष्णको मन्दिरमा गएर, हे श्याम सुन्दर, म तिमीलाई धेरै स्मृति गर्छु, धेरै याद गर्छु भन्दै साँच्चै आनन्द आउँछ।
कथा त्यस्तै त्यस्तै छ। दुईटा वैष्णव भक्त एक आपसमा भेटिए, आँखाबाट बलेन्द्र आँसुका धाराहरू चुए। विदुरका आँखाबाट चुएका आँसुले उद्धवको पिठ्यौँ भिज्यो र उद्धवका आँखाबाट झरेका प्रेमाश्रुहरूद्वारा विदुर सिंचित भए। घन्टौँसम्म अङ्कमाल गरे, सुकुर सुकुर गरे। पछि एकछिनपछि उद्धवलाई विदुरले प्रणति गर्नुभयो, विदुरलाई उद्धवले प्रणाम गर्नुभयो र एक आपसमा भगवत चर्चा भए। सुरुमा उद्धवले भने विदुरलाई, हे देवता, हे साथी, हजुर कति भाग्यमाने, कति पुण्यात्मा, किन भगवान स्वधाम जाने बेलामा, भगवान गोलोकधाम जाने बेलामा 3 पटक याद गर्नुभयो, मेरो विदुर कहाँ छ होला, के गर्दैछ होला, अरू सबैसँग भेट्न पाएँ तर उसलाई मैले भेट्न पाइनँ, र धेरै सम्झना छ, धेरै माया छ, सुनाइदिनु है भनेर भगवानले भन्नुभएको रहेछ। भगवानलाई सम्झिएर रुने भक्त हो, जसलाई सम्झिएर भगवान रुने गर्दछन् ती विदुरजी हुन्, जसलाई सम्झिएर कृष्ण रुने गर्दछन्। मेरो कान्हाले, मेरो ठाकुरले मलाई सम्झिनुभयो भनेर यमुनाको त्यो रेतमा, बालुवामा थचक्कै जमिनमा बसे र रुँदै रुँदै स्मृति गरे, मेरो भगवानले मलाई सम्झिनुभयो र भगवान जानु पनि भयो, मलाई थाहा पनि थिएन। एक छिनसम्म अबाक भएछन्, अल्हलिएछन्, रोएछन्। त्यसपछि भने, उद्धव, म के भाग्यमानी छु र? भाग्यमान त हजुर पो हो त। जन्मदेखि भगवानको स्वधाम गमनसम्म सबैभन्दा धेरै भगवानको सामिप्यतामा कसैले समय बितायो भने त्यो उद्धव नै हो। कृष्णका सखा पनि हुन्, मन्त्री पनि हुन्, सारथी पनि हुन्, सल्लाहकार पनि हुन्। जीवनमा सबभन्दा बढी समय कृष्णसँग कसैले बितायो भने ती उद्धव थिए। हजुर जस्तो पुण्यात्मा को छ र भन्छन् विदुरले। त्यो सुन्ने बित्तिकै उद्धवले के भन्नुभयो थाहा छ? जोसँग धेरै समय बिताइन्छ नि, उसँग बिछोड भयो भने प्राण गएको भन्दा बढी पीडा हुँदो रहेछ। जोसँग जीवनमा धेरै समय बिताइन्छ, धेरै सामिप्यता हुन्छ, उसँग बिछोडिनु पर्यो भने जस्तै कठोर पत्थर भएको मान्छे पनि आफ्नो करिबमा रहेको व्यक्तिको मृत्युमा रुन्छ किन? आमाको मृत्यु भयो भने मान्छे महिनौ रुन्छन् किन? सबभन्दा घनिष्ठता, सामिप्यता आमासँग हुन्छ। उद्धवले यहाँ त्यही भन्नुभयो, मेरो जीवनमा मैले मेरो आमासँग बरु बढी समय बिताएको छैन, कृष्णसँग नै जीवन बिताएको हुँ। आज पीडा त्यही छ। बिहानदेखि साँझसम्म याद छ त केवल कृष्णको छ, स्मृति छ केवल कान्हाको छ। यहाँ यस्तो प्रिय घटनाक्रम छ सज्जन। उद्धवले भगवान कृष्णका सबै कथा सुनाउनु भयो तृतीय स्कन्धको प्रारम्भमा पुरै भगवानका बाल लीलाहरू सरलक्कै सुनाउनु भयो। त्यो प्रसङ्ग आउँछ। भगवानको जन्म, कर्म, माखन चोरी, मृदभक्षण आदि सबै लीला पञ्चाध्यायी सबै कथा सुनाउँदै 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 जब कृष्ण स्वधाम गमनको प्रसङ्ग आयो, विदुर चाहिँ मूर्छित भए। भगवान जानुभयो, भगवान जानुभयो, भगवान जानुभयो भन्दै जमिनमा लडे। जब मूर्छा खुल्यो, विदुरसँग सोध्नुभयो, हजुरका पनि जीवनमा केही घटनाक्रम होलान् नि, कृष्णसँग जोडिएका कथाक्रम घटनाक्रम के छन् त्यो सुनाउनुहोस् न। विदुरले भन्छन्, मसँग त मात्र एउटा कथा छ, त्यो कथा पनि एकदम दर्दयुक्त छ। कृष्ण मसँग कहाँ धेरै समय रहेर मेरो भाग्यमै थिएन कृष्णको सामिप्यता, तर एकपटक मात्र कृष्ण मेरो कुटीमा आउनुभयो। आहा, एकपटक मात्र मेरो कुटीमा आउनुभयो। कथा छोटो छ तर धेरै मिठो छ। यद्यपि कथालाई विस्तार गरे विस्तार हुन्छ, संक्षेप गरे संक्षेप हुन्छ। समय बहुत कम छ, हामी 5-7 मिनटमा विदुर चरित्र श्रवण गर्छौँ। मसँग सानो कथा छ। सन्दर्भ थियो भगवान श्रीकृष्ण शान्तिदूत भएर हस्तिनापुरमा आउनुभयो। ती कथाक्रमहरू छन्। दुर्योधनको मेवा त्याग्नुभयो र मेरो झोपडियालाई रोज्नुभयो भगवानले। दुर्योधनको मेवा मिष्ठान्न पकवान्न खाद्यान्न हो, पुरै लड्डु पेडा कचौडी पकौडी के के हो खीर तस्मै सबै सजिएको छ। भगवान भोग लाउनुहोस् न भन्दाखेरि भगवानले भन्नुहुन्छ मलाई भोग छैन, मलाई त विदुरको कुटीमा निमन्त्रणा छ। भोक थियो तर पनि भगवानले खानु भएन, किनभने ठाकुरजीलाई विदुरको घरमा भोजन गर्नु छ, विदुरको झोपडीलाई पवित्र पार्नु छ। मेरो कुटीमा भगवान आए। म त बजारतिर थिएँ, भगवान आउँछन् रे भन्ने थाहा पाएपछि केही किन्नु पर्यो, शुद्ध चिज वस्तु किन्नु पर्यो, खीर बनाउनु पर्यो, केही व्यवस्थापन गर्नु पर्यो भनेर बजारतिर गएको थिएँ। मेरो घरमा बुढिया थिइन्, विदुरानी कुटीमा थिइन्। भगवान कृष्ण जानुभयो। जब कृष्ण भगवान जानुभयो, साधना तपस्या समाधि र भोक भोकै व्रत बस्नाले विदुरकी पत्नी अत्यन्त जीर्ण शीर्ण भएकी थिइन्। दिनदिनै भगवानको स्मृतिमा भजन गाउँदै गाउँदै वर्षौं बितेका थिए। एक वर्ष दुई वर्ष होइन, वर्षौं बितेका थिए। प्रतीक्षा केवल कृष्णको थियो। भगवान जानुभयो। भगवानले गएर आवाज लगाउनु भयो, काकी, ए काकी। कसले मलाई काकी भन्छ हो? को आयो काकी भन्दै जङ्गलको बीचमा एकान्त शान्त वनमा भन्दै बाहिर आयो। भगवान जानुभयो। भगवानले भन्नुभयो, काकी चिन्नुभयो मलाई? बाबु आजभोलि आँखा अलि बन्द भएका छन्, कान पनि अलि सुन्दिनँ, अलि कम सुन्छु कि। को तिमी राम्रोसँग भन त ल। यताको भाषा भन्दैछु है मैले, होइन गुरुदेव? अनि कि मलाई अलि कम सुन्छु, आँखा पनि बन्द भइसक्यो, तिमी को हो? भगवानले गएर समात्नु भएछ। काकी, ए काकी, मलाई चिनिसियो? को बाबु तिमी? आवाज त सुने झैँ लाग्छ, चिने झैँ लाग्छ, यस्तै घटना भयो होला नि सर। काकी म कृष्ण हो के? कृष्ण कोरेको कृष्ण। अब कृष्णको नाम सुन्ने बित्तिकै काकीका आँखा यसरी रसाए, यसरी रोइन्। अद्भुत प्रसङ्ग छ। तिमीलाई बल्ल मेरो याद आयो? यी आँखा नबसन्जरीसम्म, आँखाले देखन्जरीसम्म तिम्रो बाटो प्रतीक्षा गरिरहे, कहिले आउँछन् कृष्ण, कहिले आउँछन् कान्हा भन्दै बाटो हेरिरहे। अब आज कान पनि बन्द भए, आँखा पनि बन्द भए, बल्ल तिमीलाई मेरो याद आयो। कृष्णलाई झम्टिएर रोइन्, आँखाबाट बलेन्द्र आँसुका धाराहरू चुए। त्यतिखेर विदुरकी पत्नीले भगवानलाई के भनिन् होला भन्ने लाग्यो र एउटा सानो भजन कोरेँ मैले।
बहुत भावमा कोरेको छु, यहाँ सबैले सुन्नु होला। हे कृष्ण, तिमीलाई मेरो बल्ल याद आयो भन्ने भावना छ। बल्ल आयो तिमीलाई याद हरे, बल्ल आयो तिमीलाई याद हरे। विदुरकी पत्नीले भगवानको हात समातेर गाएको भजन, तिमीलाई बल्ल मेरो याद आयो, बुढेसकाल लगाइसक्यो, आँखा गडिसके, कानले सुन्न छाडिसके, तिमीलाई बल्ल मेरो याद आयो कान्हा भन्दै गाएको। यो शब्द लेख्ने क्रममा मैले बल्ल आयो तिमीलाई याद कृष्ण पनि भन्न सक्थेँ, याद मोहन पनि भन्न सक्थेँ, सकिन्थ्यो नि। बल्ल आयो तिमीलाई याद मोहन पनि भन्न सकिन्थ्यो। तर याद हरे मैले किन भने जतिखेर यो भजन मैले कोर्दै थिएँ त्यतिखेर मलाई पनि खुब भगवानको याद आइरहेको। हरे शब्दको अर्थ राधा हो। दुईटा अर्थ लागोस् भन्ने भावले यो कलम चलाएको हो। बिहानको एकान्त ब्रह्म मुहूर्तको समय थियो, कलम चलाउँदै थिएँ, मलाई पनि खुब ठाकुरजीको याद आइरहेको थियो। प्रसङ्ग तेस्रो दिन यही विदुरको कथा भन्ने बेला थियो र मैले हरे लेखेँ, किनभने हे राधे, तिम्रो कृपा बिना कृष्णको याद कसरी आउँछ र। सबैले भन्नुहोस् एकपटक, बल्ल आयो तिमीलाई याद हरे। भन्नु त सबैले।
बल्ल आयो तिमीलाई
झापाका भक्तहरूको स्वर बहुत मिठो हुन्छ हैन, बहुत मिठो हुन्छ। सबैले गाउनुहोस्, बल्ल आयो तिमीलाई याद हरे,
बल्ल आयो तिमीलाई याद हरे,
बल्ल आयो तिमीलाई याद हरे।
बल्ल आयो तिमीलाई याद हरे।
जीवन वनमा बीति गयो, जीवन वनमा बीति गयो, आयु नै मेरो सिद्धि गयो, आयु नै मेरो
सिद्धि गयो।
मेरो आयु सिद्धिने बेला भइसक्यो, म त मर्ने बेला भइसक्यो, बल्ल तिमीलाई याद आयो। काकीले भन्छन्, गर्दिन तिमीसँग बात हरे, गर्दिन तिमीसँग बात हरे, बल्ल आयो तिमीलाई याद हरे, बल्ल
आयो तिमीलाई याद हरे,
जाऊ, म तिमीसँग बोल्दिन, जाऊ, बल्ल मेरो याद आयो तिमीलाई, वर्षौं भइसक्यो, वर्षौं बितिसक्यो, प्रतीक्षा गर्दा गर्दा जीवन बितिसक्यो, तिमीलाई बल्ल मेरो याद आयो, जाऊ म तिमीसँग कुरा गर्दिनँ। भगवानलाई घुर्क्याइरहेकी छ, आँखाबाट प्रेमका आँसुहरू बगिरहेका छन्, हृदय कृष्ण प्रेमले विभोर भइरहेको छ र मुखले घुर्काएकी छन्, जाऊ म तिमीसँग बोल्दै बोल्दिन, बोल्दै बोल्दिन त। आँखाले जब देख्न छाडे अनि बल्ल अगाडि आएर बाँसुरी बजाउने, जब कानले सुन्न छोडिसके अनि बल्ल मेरो सामिप्यतामा आएर मुस्कुराउने, जाऊ तिमीसँग बोल्दैन। अब अर्को अन्तरा एकदम हृदय विभोर बनाउने वाला छ, एकदम ध्यान दिएर सुन्नुहोस् है। कृष्ण थाहा छ, यो सानो झोपडी छ जंगलको बीचमा, नजिकै नदी छ, अरू केही छैन यहाँ, न गाउँ न बस्ती, जंगल बाहेक केही छैन। कोस कोस दूरसम्म कसैको बस्ती छैन, जंगलको बीचमा झोपडी बनाएर बसेकी छु। यो कुटीको उतापट्टि हेर, त्यहाँपट्टि हेर त, त्यहाँ त्यो कुटीको छेउमा सानो झ्याल छ, सानो खोपो छ, द्वार छ। काकी त्यो किन बनाएको? यही झ्यालबाट सधैँ सधैँ पारिपट्टि मैले हेर्दै बस्दै गर्थेँ, कहिले आउँछन् कृष्ण, पक्का आउँछन्, मेरो प्रतीक्षा व्यर्थ जाने छैन भन्दै यो खिड्कीबाट, यो झ्यालबाट तिमीलाई हेरिरहन्थेँ मैले, त्यसकै लागि हो। आँखाको झ्यालबाट तिम्रै बाटो हेरिरहे, आँखाको झ्यालबाट
तिम्रै बाटो हेरिरहे,
श्वास श्वास हर पल तिमीलाई सम्झिरहे।
श्वास श्वासमा हर पल तिमीलाई सम्झिरहे,
सबैले भन्नु, रोएरै बिते, रोएरै बिते, रोएरै बिते मेरा रात हरे, रोएरै बिते मेरा
रात हरे,
बल्ल आयो तिमीलाई याद हरे, बल्ल आयो
तिमीलाई याद हरे।
हे कृष्ण, हे श्याम सुन्दर, आँखाले देख्न छाडिसके, कानले सुन्न छाडिसके, आँखाले देख्न छाडिसके, कानले सुन्न छाडिसके, पल पलमै बिर्सिने भइसके। अब अघि भर्खरै के भयो, भर्खरै बिर्सन्छु, पल पलमै बिर्सिने भइसके, तर पनि तिम्रो याद आइरहे, तिम्रा याद आइरहे। आजको घटनाक्रम भोलि बिर्सन्छु, साँझको बिहान बिर्सन्छु, केही याद आउँदैन, तर तिम्रो याद आइरहन्छ, तिम्रो यादले तडपाइरहन्छ, तिम्रो यादले रुवाइरहन्छ। अब यहाँ विदुर पत्नीले भन्छन्, आज कसरी आयो तिमी मेरो कुटीमा, कसरी आयो? कसैले खबर गर्यो कि म एक्लै वनमा रोइरहेको आवाज कतै द्वारिका पुग्यो कि भन्ने भावना छ यो अन्तरामा। कुबेर गुरु, म रोएको एकान्तमा जङ्गलमा एक्लै, अब तिम्रा काका कहाँ जान्छन् दिनभरि, कुटीमा म एक्लै हुन्थेँ, दिनभरि त्यही बाटो हेर्दै हेर्दै रुने गर्थेँ म सधैँ। कतै म रोइरहेको आवाज द्वारिकामा पुग्यो कि, मैले रोएको तिमीले देख्छौ र कहिलेकाहीँ? मेरो हृदयमा पीडा भएको त्यो दर्द तिमीलाई अनुभूति हुन्छ हो कृष्ण, कसरी आयो तिमी भनेर प्रश्न गर्छन्।
एक्लै रोएको तिमीले सुन्यौ कि, एक्लै
रोएको तिमीले सुन्यौ कि,
मेरो पुकार कान्हा द्वारिका पुग्यो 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 कि।
हात समातेर के भन्छन्? वर्षौं पछि भेटिएका छौ, आज तिमीलाई घन्टौंसम्म हेर्छु म, हेरेको हेरै गर्छु, हेरिरहन्छु तिमीलाई आज हरे, हेरिरहन्छु
तिमीलाई
आज हरे, बल्ल आयो तिमीलाई याद हरे, बल्ल
आयो तिमीलाई याद हरे।
भगवानको हात समात्दै काकीले भन्छन्, कृष्ण एउटा कुरा भन्छु ल। काकी भन्नुहोस् न, कस्तो कुरो हो, के कुरा हो? कहिलेकाहीँ तिम्रो काकाको र मेरो कुराकानी हुने गर्थ्यो के, बुढेसकाल लागिसक्यो, छोराछोरी भएनन्, सन्तान भएनन्, बुढेसकालमा दुःख पाइने हो कि भन्दै गर्दा मैले एकदम विश्वस्त हुँदै ढुक्क हुँदै तिम्रा काकालाई भन्ने गर्थे, चिन्ता नमानिस्यो न, हाम्रा कृष्ण छन् त, हामीलाई बुढेसकालमा सघाउने, हामीलाई बुढेसकालमा पाल्ने हाम्रा कन्हैया कृष्ण छन् त, हजुरले किन दुःख मानिसिन्छ? मैले सम्झाइरहन्थे। तिम्रा काकाले भन्थे सन्तान भएनन्, सन्तान भएनन्, सन्तान भएनन्। मैले भन्थे कृष्ण छन् त, कृष्ण छन् त, कृष्ण छन् त। आज त्यो मेरो वचनलाई तिमीले पुरा गरिदेऊ। आहा, कस्तो मिठो भाव छ। मेरो वचनलाई तिमीले पुरा गरिदियौ। मेरो मृत्युलाई, मेरो वृद्धावस्थालाई, मेरो बुढेसकाललाई सुधार्नको लागि, मेरो कुटियालाई पवित्र पार्नको लागि आइदियौ कृष्ण। तिमी धन्य छौ, तिमी धन्य छौ, तिमी पुत्र हौ। भगवान भन्दिन, तिमी पुत्र हौ, तिमी मित्र हौ, तिमी हौ जिउने सार। तिमी पुत्र हौ, तिमी मित्र हौ, तिमी नै हौ जिउने सार। झुपडी वैकुण्ठ भयो आज। के भयो? जंगलको सानो झुपडिया वैकुण्ठ भयो आज। कृष्ण तिम्रो महिमा अपार, कृष्ण तिम्रो महिमा अपार। बल्ल आयो तिमीलाई याद हरे, बल्ल
आयो तिमीलाई याद हरे,
बल्ल आयो तिमीलाई याद हरे,
बल्ल आयो तिमीलाई याद हरे,
याद हरे,
याद हरे,
याद हरे,
याद हरे।
दुईटा हात माथि गरेर सबैले। बल्ल आयो तिमीलाई याद हरे। सबैले भन्नु त ल। बल्ल आयो
तिमीलाई याद हरे,
हेरिरहन्छु तिमीलाई आज हरे,
हेरिरहन्छु तिमीलाई आज हरे,
राधे राधे। गजब कथा छ विदुर कथा। भगवानले सम्झने, भगवानले झोपडी खोज्दै खोज्दै जाने, दुर्योधनको मेवा त्यागी साग विदुर घर खाए, सबसे ऊंची प्रेम सगाई।